नेपाली क्रिकेटर सन्दिप लामिछाने शनिबार राति विश्वकपका लागि अमेरिकातर्फ प्रस्थान गर्ने भएका छन्। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई अनुमति दिएसँगै उनी आज अमेरिका जाने भएका हुन्। क्यानले उनलाई अमेरिका पठाउने सम्पूर्ण तयारीहरू गरिसकेको छ। उनले आफ्नो फिजिकल टेस्ट दिएर टियुमा ब्याटिङ र बलिङ दुवै प्र्याक्टिस पनि गरिरहेका छन्। यो सँगै उनले 6 महिनाभन्दा बढीको अन्तरालपछि क्रिकेटमा फर्किएर अन्तर्राष्ट्रिय विश्वकपको वार्मअप खेल खेल्न पाउने भएका छन्। उनले 27 मेमा हुने विश्वकपको पहिलो वार्मअप अफिसियल खेल क्यानाडा विरुद्ध र यस्तै 30 मेमा अमेरिकासँग खेल्नेछन्। उनी प्लेइङ इलेभेनमा पर्ने लगभग निश्चित नै छ, तर यता उनलाई टप 15 स्क्वाडमा राख्दै गर्दा टिमबाट बाहिरिने खेलाडी को हुन् भन्ने सबैको जिज्ञासा रहेको छ। विशेष गरी टिमबाट बाहिरिन सक्ने दुई खेलाडी मध्ये एक ललित राजवंशी र दोस्रा सागर ढकाल नै हुन्। यी दुवै खेलाडी लेफ्ट आर्म अर्थोडक्स हुन् भने यी दुई मध्ये अब कोच र क्याप्टेनले कसलाई टिममा राख्छन् त्यो हेर्न बाँकी छ। तर टिमको स्क्वाडबाट बाहिरिए पनि सो खेलाडीलाई क्यानले फिर्ता भने नबोलाउने र टिमसँगै आफ्नो खर्चमा राख्ने जनाएको छ। सन्दीपको आगमनसँगै टिममा निकै बलियो भएको छ। सागर ढकालको केही दिन यताको पर्फर्मेन्सहरू हेर्ने हो भने उत्कृष्ट रहेको छ र उनी विकेट लिन सफल रहेका छन् भने ललितको एक्सपिरियन्सको हिसाबले उनी निकै माथि रहेका छन्। तपाईहरुलाई यी दुई मध्ये को टिममा पर्छन् जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्नुहोला र नेपाली क्रिकेटका लागि हर अपडेटका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र कमेन्टमा "All the best team Nepal" लेख्नुहोला।